आजका मुख्य 10 खबरहरू। एकै दिन थपिए करिब 1100 कोरोना संक्रमित। प्रधानमन्त्रीलाई भेट्न नेत्र विक्रम चन्द पुगे बालुवाटार। सांसदलाई घेराबन्दी पार्न खोजिएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। गृहमन्त्री रामबहादुर थापाले मन्त्री पदको शपथ पुनः लिए। नेपाल समूह ओलीको निर्णय विरुद्ध फेरि निर्वाचन आयोग गयो। कोभिड-19को दोस्रो लहरसँगै सर्वत्र सन्तास। कोरोनाबाट बालबालिकालाई जोगाउन 5 बुँदे अपिल। पूर्व राजा ज्ञानेन्द्र शाह 2 साता लामो भारत भ्रमण पूरा गरी आइतबार स्वदेश फर्किए। करिब 24 करोडको लागतमा बनेको पुल फेरि भत्कियो। र टी20 क्रिकेटमा सोमबार मलेसियासँग नेपाल भिड्ने। अब मुक्तिनाथ खबर सुरु गरौँ कोरोना संक्रमित सम्बन्धी प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5084 PCR परीक्षणमा 1015 जना र 699 जनामा गरिएको एन्टिजेन परीक्षणमा 81 जना गरी 1096 जना संक्रमित भेटिएका हुन्। संक्रमितमध्ये काठमाडौँ जिल्लामा 326, भक्तपुरमा 45 र ललितपुरमा 64 जना गरी उपत्यकामा 435 संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 262 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 6290 जना कोरोना भाइरसको सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 576 जना संस्थागत आइसोलेसनमा छन्। अबको क्रममा नेत्र विक्रम चन्द प्रधानमन्त्री ओली बीचको भेटवार्ताको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका महासचिव नेत्र विक्रम चन्दले प्रधानमन्त्री केपी ओलीलाई भेटेका छन्। सरकारसँग भएको समझदारी अनुसार बन्दीको रिहाई नभएको गुनासोसहित उनले ओलीलाई भेटेका हुन्। भेटमा पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पनि सहभागी थिए। प्रधानमन्त्री ओलीले केही कानुनी प्रक्रिया पूरा गरेर कैदीबन्दी रिहाईको प्रक्रिया सुरु हुने जवाब विप्लवलाई दिएको स्रोतको भनाइ छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री र विप्लवबीच पहिले भएका सहमति कार्यान्वयन र समसामयिक राजनीतिक विषयमा कुराकानी भएको बताइएको छ। कैदीबन्दी रिहाई ढिलो भएको भन्दै विप्लवले यसअघि 9 चैतमा पनि प्रधानमन्त्री ओलीलाई भेटेर गुनासो गरेका थिए। विप्लव समूहका 123 जना नेता कार्यकर्ता अझै कारागारमा छन्। अबको क्रममा सभामुख अग्निप्रसाद सापकोटाको प्रसङ्ग। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई घेराबन्दी गर्न खोजिएको बताएका छन्। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता झण्डै 2 वर्षदेखि रोकेको भन्दै प्रधानमन्त्री केपी ओलीले सभामुखको निरन्तर आलोचना गर्दै आएका छन्। शनिबार सर्वदलीय बैठकमा पनि सभामुखको आलोचना गर्दै उनले एमसीसीलाई संसदको बिजनेस बनाउन दलहरूको सहमति खोजेका थिए। प्रधानमन्त्रीको नाम नलिई सभामुख सापकोटाले भने संसदलाई घेराबन्दी गर्न खोजिएको र सभामुखले आफ्नो पक्षमा भूमिका खेलोस् भन्ने चाहेको बताए। नेपाल पत्रकार महासंघको नवनिर्वाचित पदाधिकारीको पद हस्तान्तरण कार्यक्रममा सभामुख सापकोटाले भने सभामुख तटस्थ होइन, आफ्नो पक्षमा होस् भन्ने चाहेका छन्, तर म कसैको दबावमा काम गर्दिनँ। उनले संसदलाई सार्वभौम बनाउन आफ्नो सम्पूर्ण समय लगाएको पनि बताए। खास समयमा सभामुखको जिम्मेवारी पनि विशेष भएर आउने भन्दै सभामुख सापकोटाले जनताको अभिमतलाई न्याय हुने गरी निर्णय गर्ने प्रश्न पारे। अर्को खबर छ गृहमन्त्री रामबहादुर थापाको। नवनियुक्त गृहमन्त्री रामबहादुर थापा बादलले मन्त्री पदको शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट आइतबार मन्त्री थापाले शपथ लिएका हुन्। मन्त्री थापाले संविधानको धारा 80 बमोजिम मन्त्री पदको शपथ लिएको राष्ट्रपति कार्यालयका प्रवक्ता रूपनारायण भट्टराईले जानकारी दिएका छन्। यसअघि ओली नेतृत्वको मन्त्री परिषदमा गृह मन्त्रालयको नेतृत्व गरिरहेका थापाको आइतबार राष्ट्रिय सभा सदस्य पद गुमेको थियो। राष्ट्रिय सभा सदस्य पद गुमेसँगै उनी मन्त्री पदबाट स्वत पदमुक्त भएका थिए। राष्ट्रपति भण्डारीले थापालाई आइतबार नै मन्त्री पदमा पुनः नियुक्ति गरी गृह मन्त्रालयको जिम्मेवारी तोकेकी थिइन्। नेकपा एमालेको माधव कुमार नेपाल समूह पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्णय विरुद्ध फेरि निर्वाचन आयोग पुगेको छ। अध्यक्ष ओलीले सर्वोच्च अदालतको 23 फागुनको फैसला विपरीत निर्णय गरेको भन्दै नेपाल समूहका नेताद्वय बेदुराम भूषाल र राजेन्द्र पाण्डे निर्वाचन आयोग पुगेका हुन्। अहिलेको केपी ओलीको सबै संगठन अवैध छ, बैठक अवैध छ र निर्णय पनि अवैध छ, त्यो सबै खारेज हुनुपर्छ भनेर निर्वाचन आयोग पुगेका हौँ। काभ्रेमा आफ्नो समूहको जिल्ला कमिटी घोषणा गर्दै नेता माधव कुमार नेपालले भने अब हेर्नु छ निर्वाचन आयोगले कानुन बमोजिम काम गर्छ कि गर्दैन।
उनले अघि भने, निर्वाचन आयोगले संवैधानिक निकायको मर्यादा अनुरूप काम गर्छ कि कार्यपालिका प्रमुख केपी ओलीको दबावमा थरथर हुन्छ, अब हेर्नु छ। नेता नेपालले ओलीको ओह्रालो लाग्ने क्रम सुरु भइसकेको भन्दै नडराउन आयोगलाई आग्रह समेत गरेका छन्। कोरोनाको दोस्रो लहरले सर्वत्र सन्तास छाएको छ। कोभिड-19को दोस्रो लहरको प्रभाव बढेसँगै पुनः लकडाउन तथा निषेधाज्ञाको मनोविज्ञान सर्वत्र छाएको छ। महामारीको अनुभव नभएका कारण यसअघि ठूलो क्षति बेहोरेका उद्योगी व्यवसायी दोस्रो लहरको प्रभावलाई लिएर थप चिन्तित बनेका छन्। उत्पादन, आपूर्ति र वितरण प्रणालीमा महामारीको असर कम गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तयारी थालेको छ। विभागले खाद्य उत्पादन तथा वितरणमा सहभागी हुने व्यवसायी र कर्मचारीको सुरक्षा उपायबारे छलफल सुरु गरेको जनाएको छ। गत वर्ष विभागले जारी गरेको मापदण्ड पूर्ण कार्यान्वयन गर्ने र आवश्यक परे उक्त मापदण्ड संशोधन गर्ने विभागका महानिर्देशक उपेन्द्र रायले बताएका। बाल स्वास्थ्य चिकित्सकहरूको संस्था नेपाल पोडियाट्रिक सोसाइटीले कोभिड-19को संक्रमणबाट बालबालिकालाई जोगाउन 5 बुँदे अपिल जारी गरेको छ। आइतबार विज्ञप्ति निकालेर सोसाइटीले अति आवश्यक काम बाहेक आफू र आफ्ना बालबालिकालाई घर बाहिर नलैजान आग्रह गरेको छ। केही गरी जानु परेमा मास्क लगाउन, सामाजिक दूरी कायम राख्न र सेनिटाइजर प्रयोग गर्न आग्रह गरेको छ। कोरोना भाइरस महामारी द्रुत गतिमा फैलिएकाले स्वास्थ्य मापदण्ड पूरा हुने अवस्था भए मात्र बालबालिकालाई विद्यालय पठाउन पनि सोसाइटीले अपिल गरेको छ। त्यस्तै सार्वजनिक वा अन्य साधनबाट यात्रा गर्दा जनस्वास्थ्यका मापदण्ड पूरा गर्न र बालबालिकामा कुनै समस्या देखिए तुरन्त स्वास्थ्य संस्थामा गई सल्लाह लिन पनि बालबालिका सम्बन्धी चिकित्सकले आग्रह गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह झण्डै 2 साता लामो भारत भ्रमण पूरा गरी आइतबार स्वदेश फर्किएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समर्थकले स्वागत गरेका छन्। शाहलाई भारतको उत्तराखण्ड स्थित हरिद्वारको महाकुम्भ मेला आयोजक समितिका निरञ्जन पीठाधीश्वर आचार्य महामण्डलेश्वर स्वामी कैलाशानन्द गिरीले हिन्दू सम्राटको हैसियतमा सहभागी हुन 2077 साल चैत्र 10 गते पत्र पठाएका थिए। सोही पत्रका आधारमा पूर्व राजा शाह चैत्र 26 गते भारततर्फ प्रस्थान गरेका उनका सहयोगी फणिराज पाठकले बताएका छन्। पाठकका अनुसार 27 गतेसम्म दिल्लीमै बसेका शाहले केही विशेष भेटघाट पनि गरेका छन्। 28 गते दिउँसो हरिद्वार पुगेका उनले भोलिपल्ट त्यहाँ रहेको मा दक्षिण कालीको पूजा अर्चना गरेका थिए, जुन झण्डै 45 मिनटको रहेको थियो। पूर्व राजा शाहलाई अखिल भारतीय अखडा परिषदका अध्यक्ष महन्त नरेन्द्र गिरी एवं मनसा देवी मन्दिर ट्रस्टका अध्यक्ष महन्त रविन्द्र पुरी लगायतका अन्य थुप्रै साधु सन्तले स्वागत गरेका थिए। अबको क्रममा त्रिशुली नदीमा थप दुईवटा निर्माणाधीन पुलमा क्षति पुगेको प्रसङ्ग छ। त्रिशुली नदीमा थप दुईवटा निर्माणाधीन पुलमा क्षति पुगेको छ। तनहुँको देवघाट र चितवनको ठिमुरा जोड्ने त्रिशुली नदीमाथि बनिरहेको पुल भत्किएको 2 हप्ता नबित्दै त्रिशुली नदीमा थप दुईवटा निर्माणाधीन पुलमा क्षति पुगेको छ। सडक विभागका अनुसार शनिबार राति आएको हावाहुरीले त्रिशुली नदीमा बनिरहेका दुईवटा पुलमा क्षति पुर्याएको हो। धादिङको मास्टारबाट केउरीनिटा जोड्ने पुलको फलामे संरचना भाँचिएर नदीमा खसेको छ। स्टिल ट्रस प्रविधिमा बनिरहेको सो पुलको आधा भाग ढलान भइसकेको छ भने अर्को भाग ढलानका लागि स्टिल फिक्स गरेर रङ रोगन गरिएको थियो। तर सोही अवस्थामा आएको हुरीले 50 मिटर लामो फलामको भागलाई नदीमा खसालेको विभागले जनाएको छ। पुल 23 करोड 75 लाख रुपियाँ लागतमा बन्दै गरेको थियो। 2073को असारमा तुदी लामा र सपना जेबीले यो पुल निर्माणको ठेक्का लिएका थिए। र अन्त्यमा क्रिकेटको प्रसङ्ग छ। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत घरेलु टोली नेपालले आफ्नो दोस्रो खेलमा सोमबार मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेलमा नेपाललाई मनोवैज्ञानिक एडभान्टेज हुनेछ। नेपालसँग 9 विकेटले पराजित भएको नेदरल्यान्ड्सले आइतबार मलेसियालाई 15 रनले पराजित गरेको थियो। 79 रनमा 5 विकेट गुमाएको अवस्थामा पनि मलेसियाले 192 रनको लक्ष्य पूरा गर्ने हिम्मत गरेको थियो। उसको मध्यक्रमका वीरदेव सिंहले 87 र सर्भिन मुनाइन्दीले 28 रन बनाएका थिए। यसअघि नेदरल्यान्ड्सलाई नेपालले 136 रनमा सीमित गरेको थियो भने 5 ओभरको खेल बाँकी रहँदै जित हात पारेको थियो। प्रारम्भिक ब्याट्सम्यान दुवै आसिफ शेख र कुशल भुर्तेलले शानदार प्रदर्शन गरेका थिए। डेब्यू T20 अन्तर्राष्ट्रिय खेलमा यी दुवै ब्याट्सम्यानले आक्रामक ब्याटिङ मात्र गरेनन्, अर्धशतक समेत पूरा गरेका थिए। आजलाई 10 मुख्य खबर यति नै। बिदा दिनुहोस्, नमस्कार।